ल, आज म कक्षा 7 र 8 का भाइ बहिनीका लागि नेपाली व्याकरणमा कारक र विभक्ति सम्बन्धमा पढाउँदैछु। सबभन्दा पहिले त कारकको परिचय वा परिभाषा। क्रियासँग सम्बन्ध राख्ने नाम वा सर्वनामलाई नै चाहिँ कारक भनिन्छ भने विभक्ति भनेको कारकमा लाग्ने विभिन्न प्रकारका चिन्हहरू, जस्तै ले, बाट, द्वारा, लागि, निम्ति, को, काकी, रो, रारी, नो, नानी, मा, माथि, यी सब चाहिँ के हुन् भने विभक्ति चिन्हहरू हुन्। त्यसरी भाइ बहिनीहरूले के बुझ्नुपर्छ भने जुन नाम र सर्वनामसँग क्रियाको जुन सम्बन्ध देखाउने जुन प्रक्रिया छ त्यो चाहिँ कारक हो। अब म भाइ बहिनीहरूलाई कारकको प्रकारको सन्दर्भमा भन्दैछु। यसरी नेपाली व्याकरण लेख्ने जुन व्याकरणाचार्यहरू छन् उनीहरूले चाहिँ कारकको प्रकारको सम्बन्धमा आफ्नै तर्कहरू प्रस्तुत गरेका छन्। कसैले चाहिँ कारक 6 प्रकारका हुन्छन्, कसैले 7 प्रकारका हुन्छन् र कसैले 8 प्रकारका पनि हुन्छन् भनेर चाहिँ भनेका छन्। तर परिभाषाले जुन कुरो सङ्केत गरेको छ कि क्रियासँग सम्बन्ध राख्ने नाम वा सर्वनामलाई नै चाहिँ कारक भनिन्छ, यस परिभाषालाई आधार मान्दाखेरि कारक चाहिँ जम्मा 6 प्रकारका हुन्छन्। जस्तै 1 नम्बरमा कर्ता कारक। कर्ता कारक भनेको काम गर्नेलाई नै चाहिँ कर्ता कारक भनिन्छ। जुनसुकै व्यक्तिले कुनै पनि काम गर्छ भने त्यो काम गर्ने व्यक्ति नै चाहिँ कर्ता कारक हो। कर्ता कारकमा प्रथमा विभक्ति लाग्छ। प्रथमा विभक्तिका चिन्हहरू के के हुन् भने ले, बाट, द्वारा, यी चाहिँ प्रथमा विभक्ति चिन्ह हुन्। अब यसलाई उदाहरणको रूपमा यहाँ देखाउनु पर्दा रामले आँप खायो, यस वाक्यमा राम चाहिँ कर्ता कारक हो र यसमा चाहिँ प्रथमा विभक्ति चिन्ह ले लागेको छ। प्रथमा विभक्ति चिन्ह ले हो। त्यस्तै चाहिँ दोस्रो प्रकार हो कर्मकारक, असर जनाउने। कुनै पनि कर्ताले कुनै पनि काम गर्दा जहाँ फल पर्छ, जहाँ असर पर्छ, त्यो असर जनाउनेलाई नै चाहिँ कर्मकारक भनिन्छ। यसमा चाहिँ विभक्ति, द्वितीय विभक्ति चिन्हको प्रयोग गर्छ। यो दोस्रो विभक्ति द्वितीय विभक्ति हो। द्वितीय विभक्ति चिन्ह चाहिँ लाई। उदाहरणको रूपमा यहाँ यसलाई प्रस्तुत गर्दा ऊ भाइलाई पिट्छ। यहाँ चाहिँ भाइ कर्मकारक हो र यहाँ भाइसँग जोडिएको जुन विभक्ति चिन्ह छ त्यो चाहिँ द्वितीय विभक्ति चिन्ह हो। यहाँ परिभाषाले नै के भनेको छ भने कर्ताले गरेको कामको असर जसलाई पर्छ त्यसलाई नै चाहिँ कर्मकारक भनिन्छ। यहाँ ऊ भाइलाई पिट्छ, उसले पिट्दाखेरि यहाँ असर कसलाई परेको छ भनेर भन्दाखेरि भाइलाई। त्यसैले भाइ चाहिँ कर्म कारक हो भने यो कर्म कारकसँग लागेको जुन विभक्ति चिन्ह छ त्यो चाहिँ द्वितीय विभक्ति चिन्ह हो। त्यस्तै कारककै प्रकार अन्तर्गत तेस्रो प्रकार हो करण कारक। करण कारकको परिचय वा परिभाषा के हो भने कुनै पनि यो चाहिँ साधन जनाउनु, कर्ताले अथवा गर्ने व्यक्तिले कुनै पनि काम गर्दा जुन साधनको प्रयोग गर्ने गर्दछ, जुन साधनले गर्ने गर्छ, त्यो साधन जनाउनेलाई नै चाहिँ करण कारक भनिन्छ। करण कारकमा तृतीय विभक्ति चिन्हको प्रयोग गरिन्छ। तृतीय विभक्ति चिन्ह के हो भने ले, बाट, द्वारा। जस्तै उदाहरणका लागि हरि कलमले लेख्छ। यहाँ कलम चाहिँ साधन हो, हरिले लेख्ने काम केले गरेको छ त भनेर भन्दाखेरि उसको साधन के हो, लेख्ने साधन के हो त कलम हो। र यसमा कलमसँग चाहिँ ले लागेको छ, त्यसैले कलम चाहिँ करण कारक हो भने ले चाहिँ तृतीय विभक्ति चिन्ह हो। अब भाइ बहिनीलाई कहिले चाहिँ अब के छ भने अलमलमा पनि पर्न सकिएला। यहाँ कर्ता कारकमा पनि विभक्ति चिन्ह लेबाट द्वारा छ र यो करण कारकमा पनि चाहिँ लेबाट द्वारा छ। यो दुईपटक किन आयो भनेर चाहिँ यसको चाहिँ अन्यल पनि हुन सक्ला। तर बुझ्नुपर्ने कुरो के छ भने यो कर्ता कारक प्रथमा विभक्ति चिन्हको जुन लेबाट द्वारा छ त्यो जहिले पनि कर्तासँग लाग्ने गर्छ। यदि कर्तासँग लेबाट द्वारा लागेको छ भने त्यो चाहिँ प्रथम विभक्ति चिन्ह हो भनेर बुझ्नु। त्यस्तै यहाँ तृतीय विभक्ति चिन्हमा लेबाट द्वारा त सेम छ, उस्ता उस्तै छ। यो चाहिँ कुनै साधनमा कर्तामा नलागेर यदि कुनै पनि काम गर्ने साधनमा लागेको छ भने त्यसलाई चाहिँ तृतीय विभक्ति चिन्ह हो। जस्तै हरि कोदालोले खेत खन्छ, म चाहिँ हैन खुकुरीले रुख काट्छु। त यसरी कोदालोले, खुकुरीले, कलमले यदि साधनमा ले बाट द्वारा लागेका हुन्छ भने हामीले के बुझ्नुपर्छ भने त्यो करण कारक हो, तृतीय विभक्ति चिन्ह हो। त्यस्तै कारककै प्रकार अन्तर्गत चौथो प्रकार हो सम्प्रदान कारक। सम्प्रदान कारकको परिचय वा परिभाषा के हो भने कसैको निम्ति वा लागि कुनै काम हुनु। कसैका निम्ति वा लागि यदि कुनै पनि काम हुन्छ भने त्यसलाई नै चाहिँ करण कारक भनिन्छ। यसमा चतुर्थी विभक्ति चिन्ह लाई, लागि, निम्ति लाग्छ। जस्तै उदाहरणका लागि म हरिलाई नयाँ कपडा किनिदिन्छु। यहाँ नयाँ कपडा किन्ने काम कसलाई भएको छ त? हरिलाई। हरि चाहिँ के हो भने सम्प्रदान कारक हो र हरिसँग लागेको जुन विभक्ति चिन्ह छ त्यो चाहिँ के हो भने चतुर्थी विभक्ति चिन्ह। र कसैको निम्ति वा लागि कुनै पनि काम गरिन्छ भने त्यसलाई नै चाहिँ सम्प्रदान कारक भनिन्छ। त्यस्तै कारकको प्रकार अन्तर्गत पाँचौं प्रकार हो अपादान कारक। कुनै व्यक्ति, वस्तु कुनै ठाउँबाट छुटिएको देखाउने। यदि कुनै पनि व्यक्ति वा वस्तु कुनै पनि ठाउँबाट छुटिएको छ वा अलग भएको छ भने त्यसलाई नै चाहिँ अपादान कारक भनिन्छ। अपादान कारकमा चाहिँ पञ्चमी विभक्ति चिन्ह देखि र बाट लाग्छ। जस्तै उदाहरणका लागि रुखबाट पातहरू झरे। यहाँ रुख चाहिँ अपादान कारक हो भने रुखसँग लागेको विभक्ति चिन्ह बाट त्यो चाहिँ पञ्चमी विभक्ति चिन्ह। त्यस्तै 6 नम्बरमा छ। अब यसरी के छ भने म आज भाइ बहिनीहरूलाई कारकका प्रकार अन्तर्गत हुन त आधिकारिक रूपबाट कारक 6 प्रकारका हुन्छन् भनेर चाहिँ व्याकरणाचार्यहरूले आफ्ना मत प्रस्तुत गरेका छन् र पनि आज म एउटा थप जुन सम्बन्ध कारक छ त्यसको बारेमा पनि चाहिँ म यहाँ गाँस्न चाहन्छु। छौमा सम्बन्ध कारक, सम्बन्ध वा स्वामित्व जनाउने। कुनै पनि व्यक्ति वा वस्तुसँगको सम्बन्ध वा स्वामित्व जनाउनेलाई चाहिँ सम्बन्ध कारक भनिन्छ। यसमा चाहिँ षष्ठी विभक्ति चिन्ह को, का, कि, रो, रा, री, नो, ना, नि चाहिँ लाग्ने गर्छ सम्बन्ध कारकमा। जस्तै उदाहरणका लागि रामको भाइ लक्ष्मण हो। यहाँ राम र लक्ष्मण दुवैको बीचमा चाहिँ दाजुभाइको सम्बन्ध छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। रामको भाइ लक्ष्मण हो।
त्यस्तै कारककै प्रकार अन्तर्गत छ अधिकरण। आधार जनाउने। कुनै पनि व्यक्ति वा वस्तु कुनै ठाउँमा आधारित छ, आधार जनाएको छ भने त्यसलाई नै अधिकरण कारक भनिन्छ। यसको चाहिँ विभक्ति प्रकार, यसमा सप्तमी विभक्ति चिन्ह लाग्छ। सप्तमी विभक्ति चिन्ह के हो भने मा माथि। उदाहरण जस्तै रुखमा चराहरू छन्। यहाँ रुख चाहिँ अधिकरण कारक हो भने रुखसँगै जोडिएको यहाँ जुन मा विभक्ति चिन्ह छ त्यो चाहिँ सप्तमी विभक्ति चिन्ह हो। र यसरी आज भाइ बहिनीहरूले कारक र विभक्तिको बारेमा अध्ययन गर्यो र यो मैले चाहिँ एकदमै सरल भाषामा संक्षिप्तमा चाहिँ भाइ बहिनीलाई सम्झाएको छु। यहाँ पक्कै चाहिँ तिमीहरूले बुझेको होला भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। अब यो पाठ पढाइसकेपछि यसैसँग सम्बन्धित केही अभ्यासहरू म यहाँ दिँदैछु। यी अभ्यासहरू चाहिँ भाइ बहिनीहरूले चाहिँ गर्नुपर्छ। ल भाइ बहिनी, अहिले भर्खरै तिमीहरूले कारक र विभक्तिको बारेमा अध्ययन गर्यौ। अध्ययन गरिसकेपछि अब यसैसँग सम्बन्धित केही चाहिँ अभ्यासका लागि यहाँ केही गृह कार्य दिइएको छ। प्रश्न नम्बर 1 मा छ, तल रेखाङ्कित गरिएका शब्दहरूको कारक र विभक्ति पहिचान गर्नुहोस्। अब यहाँ यी शब्दमा चाहिँ रेखाङ्कित गरिएको छ, अन्डरलाइन गरिएको छ। यहाँ रेखाङ्कित गरिएको जुन शब्द छ त्यो चाहिँ कुन कारक हो र त्यसमा लाग्ने जुन विभक्ति चिन्ह हो त्यो कुन विभक्ति चिन्ह हो। अहिले भर्खर मैले पढाएँ, प्रथमादेखि प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी विभक्ति। विभक्ति 7 प्रकारका हुन्छन्। त्यस्तै चाहिँ कारक पनि 7 प्रकारका हुन्छन्, कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, सम्बन्ध र अधिकरण। यी सातै प्रकारका कारक मध्ये कुन चाहिँ हो र त्यसमा कुन विभक्ति चिन्ह लागेको छ त्यो चाहिँ छुट्टा छुट्टै तिमीहरूले चाहिँ पहिचान गरेर लेख्नु पर्दछ। रामले कविता लेख्यो, यसमा राम कुन कारक हो र यसमा लागेको जुन ले विभक्ति चिन्ह छ त्यो कुन विभक्ति चिन्ह हो त्यो चाहिँ उल्लेख गर्ने। त्यस्तै दोस्रो वाक्य रहेको छ, मोहनले बहिनीलाई कलम दियो। यहाँ चाहिँ बहिनी र लाई यहाँ रेखाङ्कित गरिएको छ। बहिनी चाहिँ कुन कारक हो र बहिनीसँग लागेको जुन लाई चिन्ह छ, विभक्ति चिन्ह, त्यो कुन विभक्ति चिन्ह हो सो चाहिँ पहिचान गर्ने। त्यस्तै उनीहरू चौरमा क्रिकेट खेल्छन्, चौर कुन चाहिँ कारक हो र मा विभक्ति चिन्ह कुन विभक्ति चिन्ह हो यसरी पहिचान गरेर लेख्ने। त्यस्तै सीता कुटोले, यहाँ कुटो र ले लेखिएको छ, सीता कुटोले बारी खन्छे। यहाँ कुटो कुन चाहिँ कारक हो र यसमा लागेको जुन यो ले चिन्ह छ विभक्ति, यो कुन विभक्ति हो त्यो पनि चाहिँ लेख्नुपर्छ। हरिले सुन्तला खायो, हरि कुन कारक हो र ले यसमा लागेको कुन विभक्ति चिन्ह हो। त्यस्तै चाहिँ राम र श्याम पोखरीमा नुहाउँछन्, पोखरीको कारक पहिचान गर्ने र यहाँ मा कुन विभक्ति चिन्ह लागेको छ त्यो कुन विभक्ति चिन्ह हो त्यो चाहिँ पहिचान गरेर लेख्ने। त्यस्तै अर्को वाक्य रहेको छ, हामी पोखराबाट आजै आयौँ, पोखराबाट तिमी मलाई आफ्नो घर बोलाउँदैछौ।
मलाई, म र लाई, यसमा विभक्ति र कारक पहिचान गर्ने। त गीतालाई किन पिट्छस्, गीता र लाई यो कुन कारक र विभक्ति हो सो पहिचान गरेर लेख्ने। तपाईँ विराटनगरबाट कहिले आउनुभयो, हैन? यहाँ विराटनगर र बाट यो कुन विभक्ति चिन्ह यहाँ लागेको छ र कुन कारक हो सो पहिचान गरेर यति चाहिँ तिमीहरूले गृह कार्य गर्नुपर्छ। ल आजलाई यति नै। अब बाँकी रहेको कक्षामा अर्को व्याकरणको पाठ।